यहाँलाई मेरो भ्लगमा आज चाहिँ फुलपाती रहेको छ र आज फुलपातीको दिनमा चाहिँ हाम्रो घरमा सरसफाइ हुने गर्छ जहिले पनि हरेक वर्ष है। अनि सरसफाइ हुँदा यहाँ आमाले चाहिँ भाँडा माझ्दै नानीले पानी थापिरह, मम्मीले खाना बसाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ कुचो समातेर बोलाउन जाँदैछु। सबैजना मिलेर काम गर्नुपर्छ आजको दिनमा चाहिँ। हाम्रो फुलपाती भित्र आयो, हाम्रो फुलपाती चाहिँ भित्र आइसकेको रहेछ होइन। अब हामी चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ गाइज। हेर्नुहोस् गाइज, हाम्रो घरमा फलेको केरा यहाँ चाहिँ के डन्ठा आएछ,
हनुमानको पुच्छर,
त्यसो छ है।
हनुमानको पुच्छर छ।
अँ ल पुच्छर
त्यसो त
यसरी, ल
हाम्रो घरमा फलेको केरा यस्तो
हनुमानको पुच्छर।
यसरी।
भएको छ भनेर त्यसो लाग्दैन।
अब चाहिँ हामी सरसफाइ गर्नुपर्ने हुन्छ सबै मिलेर। यहाँ चाहिँ हिजो अस्तिसम्म सबै के अरे इस्कुसको बोटहरू थियो, अब यहाँ चाहिँ टक्क लाएर सरसफाइ गरिसकेको छ हिजो। सबै मिलाउनु पर्ने हुन्छ। हामीले त्यहाँ भेट्नु हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ साथीहरू। गाइस अब चाहिँ हामी जाँदैछौँ लगनखेल। के थाहा मलाई। अनि बाहिर म जाँदैछु, थोरै काम बाँकी छ आज हाम्रो, त्यही भएर गर्मी छ, छाता ओढ्नु पर्ने भएको छ। तपाईँको दुख्छ के साथीहरू, तर त चाहिँ आउँदैछ पछाडि पछाडि मेरो भाइ मोटे टक्क लाएर ब्याग भिजेर होइन। अहिले त कति बजी भन्दाखेरि कति बजे, 10:30 हुन लागेछ, त्यही भएर। अनि आज चाहिँ हाम्रो घरतिर पिङ राख्छ जस्तो कुरा भइरहेछ। एकछिनमा देखाउँला तपाईँहरूलाई के के हुन्छ आजको भ्लग हेरेर जाने होला गाइजहरू। दसैँ लाग्यो, खालि के गर्नु त, हामी दसैँको लागि यहाँ पिङ राख्न लागि यहाँ बाँस आइरहेछ। लग्स्यो अब दुइटा बाँकी।
अब कति छवटा लाग्ने अब
ए ल ल ल ल ल। अन्त के गाइज, अनि मेरो चाहिँ यहाँ बहिनी लिन आएको अरे मलाई, लखा लखा हिँडिरह। मेरो भाइ चाहिँ टेलिनालाई ओर्लेको थियो हर्सिदीमा। आउँछु बिस्तारै। अब म एकदम पसिना पसिना भइसकेको छु गर्मीले होइन।
हजुर।
के छ, दसैँ लाग्यो लागेन?
हजुर।
दसैँ लाग्यो?
लाग्यो।
कहिलेदेखि लाग्यो?
म आज हिजोदेखि।
हिजो भर्खर लुगा किन अनि हिजो दसैँ लाग्यो। ल आज चाहिँ पिङ पनि हालिन्छ, पिङ राठामा एकछिनमा हेर्न जानुपर्ने हुन्छ चाचोही गरेर। आहा ल म चाहिँ घर आइपुगेँ।
दिदी अहिले पछि बनाउने।
अब चाहिँ म मेरो काम सुरु गर्नुपर्ने हुन्छ, त्यसैले अब म चाहिँ मेरो असली रूपमा आउनुपर्ने हुन्छ साथीहरू। मेरो असली रूप आउँछ अब। ओम नमः शिवाय। म चाहिँ मेरो असली रूपमा आइसकेँ। अब चाहिँ काम गर्न लाग्छ साथीहरू, भाँडा माझ्नु पऱ्यो। मम्मीले चाहिँ घर सफा गर्दै हुनुहुँदो रहेछ, अब म चाहिँ भाँडा माझ्छु। यताउति के काम हुन्छ गर्छु होइन। अनि माथि अझ चुलो लिप्नु बाँकी छ हाम्रो चाहिँ। अनि भोलि चाहिँ राङ काट्छ। के भएछ तिम्रो? केही छैन। यहाँ चाहिँ हाम्रो चौरमा पिङ राख्ने कार्यक्रम हुँदैछ। टक्क लाएर ठुलो मम्मी, ठुलो ड्याडी, मामाहरू, रोइना, सौरभ। अनि दिदी चाहिँ एक्लै भिडियो खिच्दै हुनुहुन्छ। आफ्नै पारामा हो दिदी। म जान्छु अब हेर्न आएको गाई। अब म चाहिँ घर जान्छु। चौचा आएको भर्खर, त्यही हो।
र सौरभ गइरहेछ। टुइँ टुरायो टुइँ टुरायो ल आमै आमै। त्यही हो, हाम्रो यहाँको भ्यू चाहिँ एकदम दामी छ कि फेरि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ बुद्ध सुतिरहेको हो, बुद्धको टाउको, त्यहाँ नाकको टुप्पो छ, यहाँ चिउरी छ नाकको, यहाँ टाउको यता शिर भइहाल्यो, यहाँ घाँटी गहिरो गएको ठाउँ घाँटी हो, यो छाती, अनि यो जिउ तलको, अनि खुट्टा चाहिँ कता हो कता। होइन रमाइलो भएर
हजुर रमाइलो भइरह आज त।
ल ल ल ल, अर्को पनि एउटा बाँस ठटाइसकेको छ। ल ल है साथीहरू, म चाहिँ घरमा कामसाम सकेर जानु लागेको कुर्ता सानो पार्न ए ठुलो पार्नको लागि। अनि यहाँ चाहिँ बहिनीहरू पिङ खेला सुरु भइसकेको रहेछ। यहाँ चाहिँ पिङ खेल्दैछ, हेर्नुहोस् गाइज। मेरो क्यामेरा पनि यहाँ मैलो भएको अवस्था। गाइजहरू पिङ खेल्दैछ। हामी चाहिँ भोलि खेलौँला, नभए बेलुका आएर खेलौँला। गाइज फाइनली हामी जाँदैछौँ, कहाँ
ल काप्जामा जानु पर्छ।
राधे राधे। हाम्रो चाहिँ जहिले राधे के उहाँ कोसीमा बसेर ल नदेखेको देख्दैन के गाइज। अब चाहिँ हामी कस्तो काम सकेर आनन्दले लुगा धोयो, त्यत्रो सुकायो। अब चाहिँ भोलि चाहिँ हाम्रो अष्टमी छ होइन मम्मी? भोलि अष्टमी, हामी फेरि राङ काटेर भोलि जाने सैला कचेला अनि के के भुटन सुटन खानुपर्ने हुन्छ, दिउँ खानु पऱ्यो नि त आज। अनि त्यसले टक्क लाएर भोलि भोज खाइन्छ होइन। पहिला चाहिँ भोलि उठेर हामी पहिला आँगन लिप्नुपर्ने हुन्छ, सरसफाइ गरेर आँगन लिप्नु बाँकी नै छ अझै। उफ, हाम्रो दसैँमा जहिले रुटिन भनेको यही हो कि, जहिले नै त्यही हो कि मम्मी। उठ्छु है म यहाँ ब्युटिफुल मम्मी ब्याग बोकेर। र साथीहरू हामी चाहिँ अब पारी गएर आएको, अब घर जान लागेको।
बुट भयो बेसेर ल मलाई
घर मतलब घर त होइन, पसलमा सामानहरू लिन्छौँ। गाडी पनि बेसी होला होइन मम्मी?
हो।
त्यसपछि हामी घर जान्छौँ गाइज, टक टक लाएर अन्धकार भइसकेको छ गाइज। हामी चाहिँ रातिको कति बजी भन्दाखेरि अहिले 8:30 हुन ए 8:21 भइरहेछ। यो चाहिँ हातमा भर्खर बुझायो, घिन नमान्नु होला। रोएर यहाँ छ हामी चटपटे खाएर छ, चटपटेको एकदम क्रेभिङ भएर होइन, एकदम यस्तो खाना चटपटे होइन, एकदम के एकदम गिलो चटपटे खान लाग्यो त, जस्तो म खान्छु गाइज। एकदम मम्मी के छ बाहिर ल
हेलो भाइ, सुत्ने भयो भयो हुँदैन रहेछ।
एकदम के माथि यस्तो हातले खाँदा एकदम मन लाग्छ मलाई। खाऊ ल। सो गाइज मैले चटपटे खाएर सुत्छु अब। यति भन्दै आजको मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो होला यसो कमेन्ट गर्नु होला। यहाँ नतर्सिनु होला है फेरि गाइज, यत्रो पाखुरा छ के गर्नु। त्यही हो, आजदेखि मेरो डेली भ्लग आउने गर्छ दसैँसम्मको लागि होइन, सबैजनाले हेर्नुहोला दिनदिनै होइन, त्यही भन्न चाहन्छु। यही उपलक्ष्यमा एउटा एक बाइट खाइहाल्छु ल गाइज। खाऊ खाऊ।